सत्संगात् भव निष्प्रियो गुरुमुखात् श्री संप्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तर न्यासादेव निरङ्कुशेश्वर दया निर्लोन मायान्वयो आर्दानुग्रहलब्ध मध्यधमनी द्वारात् बहिः निर्गत मुक्तोर्चि दिन पूर्वपक्ष षडुदं मासाब्दवातां सुमद ग्लौर्विद्युद्वरुणेन्द्रधात्रिमयित सीमान्त सिन्ध्वाप्लुत श्रीवैकुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परब्रह्मण सायुज्यं समवाप्य नन्दति चिरं तेनैव धन्य पुमान्। लक्ष्मीनाथ समारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयोग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यति पदिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनवार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की। अर्चा विग्रह स्वरूप भगवान, पूर्व आलवार आचार्य चरण, पूजनीय गुरुजन, समुपस्थित भक्तजन, अनंत कोटि विभूषित श्री भाष्यकार रामानुज स्वामीजीको सहस्राब्द 1000 वर्षको प्राकट्य महोत्सव, जन्म महोत्सव, हामी समग्र भगवानका प्यारा शरणागत भक्त एक आपसमा मिलिजुली यथाशक्य सेवा अर्चना वन्दना गरेर सत्सङ्गमय बनाएर सम्पन्न गर्न गइरहेका छौँ। बडो खुसीको विषय भयो। संसारमा शरणागति शक्तिको एउटा डिमडिम घोषणा गरेर सबै चेतनको उद्धारका लागि, सबै जीवको उद्धारका लागि पूर्वाचार्यहरूले जुन प्रकारको परिश्रम गरे हुन्छ, त्यो तपाईँ हामी सर्वसाधारण जीवले सक्दैनौँ। त्यति कठोर यातना, पीडा, दुःख कष्ट, भोक, तिर्खा, निद्रा, थकाइ आदि सहेर संसारमा काहीँ पनि योग्य व्यक्तिलाई सजिलै बाँच्न कसैले दिँदैन। धेरै षड्यन्त्रपरक कर्महरू हुन्छन्, तर पनि सत्यतापूर्वक कसै प्राणीका हितका लागि जो कोही मरिमेट्छ भने त्यसलाई वज्रै उसका शिरमा पर्दैछ भने पनि भगवान्ले जोगाइदिनुहुन्छ कि। सर्वसाधारण आजका लोकका यी झिना मसिना व्यक्तिहरूले सानातिना हाई हतियार उजाएर अथवा बाघ भालु भिर्याएर यसलाई उडाउँछु भन्न गाह्रो पर्छ। यस्ता परिस्थितिहरू भाष्यकार रामानुज स्वामीजीले नबेहोर्नु भएको होइन, बेहोर्नु भएको हो। उहाँका पछाडि उहाँकै गुरुजनहरू लाग्नुभयो, उहाँको विद्वत्तालाई, उहाँको विशेषतालाई अन्त गर्नका लागि र आफू महान बन्नका लागि। यो त परम्परा छ प्राय, विशेष गरी भारतवर्षमा थियो, छोडिदिउँ। सानोतिनो परिश्रमले त्यो सिद्धता पाइँदैन जुन अष्टाङ्ग योग साधना सिद्धि हो, ध्यान योग साधना सिद्धि। त्यसपछि रामानुज स्वामीजीको घोषणै छ कि पूजापाठ बरु छोडा, हवन आदि व्रत आदि छोडा, तर ध्यान गर, मन्त्र अनुसन्धान गर, निरन्तर गर, अनि प्रपत्ति शरणागति पद्यहरू पढ, प्रार्थना पढ, स्तुति प्रार्थना पढ। ध्यान र स्तुति प्रार्थनालाई प्राथमिकता दिनुभएको छ दान पुण्य व्रत स्वासदादि यज्ञ आदि कर्मभन्दा। यो उहाँको पहिलो घोषणा हो।
यही घोषणा शक्तिद्वारा नै त्यो सिद्धता पाउनुभयो, जसलाई हामी पनि प्राय ध्यान चाहिँ थोरै नै गर्छौँ होइन, कति छ आफ्नै घरमा सीमित छ, त्यो अर्का घरमा गएर ध्यान गर्न पनि भ्याइँदैन। हुन त हाम्रो परम्परामा पनि राखेको हुन्छ मन्त्रानुसन्धान भनेर, एउटा दुला श्लोक गुरुवाक्य पढिसके उपरान्त मन्त्रको अनुसन्धान गर्नुपर्दछ सीमित, अनि त्यहाँदेखि मात्रै पाठ प्रसङ्ग सुरु हुनुपर्छ भन्ने त्यस्तो छ। यो उतिखेरदेखि हो, आजभन्दा 5000 वर्षभन्दा अगाडिदेखि हो, यो हिजो अस्तिको होइन। जस्तै रामानुज स्वामीजीको आज प्राकट्य महोत्सव 1000 वर्षको भयो, यो त सीमित छ, तर त्योभन्दा अगाडि पनि श्री सम्प्रदायले ठुलो एउटा रूप लिएको थियो, प्रचार प्रसार लिएको थियो, जसलाई चाहिँ सशक्त रूपमा अझै सर्वसाधारण कीट पतङ्गहरूको पनि उद्धार होस्, सर्वसाधारण मानवको त उद्धार होस् होस्, जो कोही जीवको उद्धार होस् भन्ने हिसाबले उहाँले एउटा आम घोषणा, अष्टाक्षरी मन्त्रको आम घोषणा गरिदिनु भयो, श्रीमन्त्रको आम घोषणा गरिदिनु भयो र सबै प्राणीको उद्धारका लागि भले म नरक जाउँ, म एउटा जीव नरक जाँदाखेरि कुनै प्रकारको आपत्ति छैन यदि करोडौँ करोड जीव तर्छन् भने भन्ने यस्तो हिसाबले डिमडिम घोषणा गरेर रामानुज स्वामीजी कटिबद्ध भएर अगाडि बढ्नुभयो। यी जयन्तीहरू जुन मनाइन्छन्, यी जयन्ती मनाउँदाखेरि यदि व्यक्ति सुख ऐश्वर्य चाहन्छ जीवनमा, आफ्ना कस्तो हुन्छ नि, यो पाप जुन वस्तु हो नि, कलङ्क जुन वस्तु हो नि, यो वस्तु सबै व्यक्तिमा हुन्छ। प्रत्येक मानवमा पाप कलङ्कहरू हुन्छन्। जबरजस्ती हामी यी धोती बर्कीले अथवा तिलकले कोनी के केले छोपेर तिनीहरूलाई चाहिँ ढाकेर तिनीहरूलाई नदेखाइकन अनि त्यहाँदेखि एकदमै चोखो शुद्धताले भरिएको भएर दर्शिन चाहिँ खोज्छौँ। तर हाम्रा एकान्ती व्यवहारहरू, हाम्रा मानसिक सोच विचारहरू, कतिपय हाम्रा बोली वचनहरू र कतिपय हाम्रा कर्महरू यी पापाचारपूर्ण हुन्छन्। त्यसमा साथसाथै खानपानमा पनि पापाचारपूर्ण व्यवहारहरू हुन्छन्। शुद्ध अशुद्धिमा हामी केही नै जान्दैनौँ। हामी कान्छा वैष्णव पछि मात्रै हाम्रा गाउँमा मानव अस्त हुन आँटेपछि मात्रै हाम्रा गाउँमा वैष्णव भाव उदाएको। सारा संसारले एउटा वैष्णवताको प्रचार सशक्त रूपमा पाइसक्यो, सबैले ज्ञान पाए, अनि मात्रै थोरै कहाँबाट हो के दया पलायो, हामी जङ्गली कहाँ पनि त्यो अवसर भयो, जसले गर्दाखेरि आज हामी यो रूपमा एउटा तल्लो दर्जाको भक्त भए तापनि मानव रूपमा परिणत भएर दर्शिन सफल भयौँ। यो भास्कर रामानुज स्वामीजीको अनन्य कृपा हो। विशिष्टाद्वैत उहाँको सिद्धान्त हो। उहाँले यति प्यारो सम्बन्ध जीवसँग र प्रकृतिसँग राखिदिनु भयो भगवान्सँग कि चिद अचिद ईश्वरसँगको सम्बन्ध, जीव, प्रकृति, संसार अनि भगवान। यो जीव र प्रकृति विशेषण पदहरू हुन् र भगवान विशेष्य पद हुनुहुन्छ र यी विशेषण पद विशेष्य पदसँग गएर जब मिल्छ अन्योन्याश्रय सम्बन्ध हुन्छ। यसको नङ र मासुको जस्तो भगवानका र भक्तको भने त्यहाँ विशिष्टाद्वैत सिद्धान्त हुन्छ। यही नै हाम्रो परम लक्ष्य हो। यसका गद्दीहरू छन्, अर्थोपदेशहरू छन्, विशेष वाक्यहरू पनि छन्, हामीसँग धेरै छन्। यहाँ रामानुज स्वामीजीको तपाईँहरूले सुन्नुभएको छ, परमपद गएको तिथिका दिन तर्पण गर्दैछु, आज रामानुज स्वामीजीको श्राद्ध गर्दैछु भनेर कसैले गरेको सुन्नुभएको छ? सुन्नुभएको छ? हुँदैन। भगवान कृष्णको, भगवान रामको, कुनै पनि भगवान यो लोकमा अवतरित हुनुहुने भगवानको पनि यो लोकलाई छोडेर परमपद जाँदाखेरि अथवा आफ्ना रूपमा जाँदाखेरिको तिथि कसले गर्दैन, तर प्राकट्य महोत्सव चाहिँ सबैले गर्छ। जयन्ती महोत्सव चाहिँ बडो धुमधामसँगले गरिन्छ। या उहाँहरू त्यो रूपमा जानै भएको होइन, जसले गर्दाखेरि हामीलाई तिथि गर्नु, जलतर्पण, पिण्डदान अथवा शोकाकुल अवस्थामा कुरूप भएर कुनै प्रकारका त्यस्ता कर्महरू गर्न कुनै आवश्यकता छैन। त्यो कुरूप चाहिँ होइन, क्षौर कर्म गर्नु पनि स्वरूपै हो, सुन्दर रूपै हो, रूप अनुरूपै हो। र पनि कतिपय जनहरूलाई चाहिँ अब श्राद्ध गर्नु पर्दाखेरि बडो दुःखीको जीवन हुन्छ, यस्तो कुरूप बनेर गर्नुपर्ने भन्ने खालको भान हुँदो हो। त्यसले गर्दा मैले भ्यासै भने है त, यसलाई कुरूप चाहिँ भन्नु होला नि। तर पनि महापुरुषहरूको जहिले जयन्ती हुन्छ, के का लागि? यदि जयन्ती मनाइयो भने सुख सुविधा भयभरका कलङ्कहरू, दोषहरू जसलाई हामी ढाकछोप गरेर हिँड्छौँ, ती दोषहरूको भस्म अन्त गर्नु छ भने अवश्य पनि त्यस्ता गुरुजनहरूको, देवस्वरूप गुरुजनहरूको जयन्ती मनाउनै पर्दछ। भगवानका जयन्तीहरू मनाउनु पर्दछ। एक हप्तामा होस् कि पक्षमा होस् कि महिनामा होस् कि वर्षमा होस्, कुनै न कुनै माध्यमद्वारा आफ्ना घरमा अथवा सामाजिक रूपमा भगवानका जयन्तीहरू हाम्रा घरमा दिनानुदिन जयन्ती मनिन्छ। अथवा भगवानको जहाँ सेवा पूजा हुन्छ, आरती पुष्पाञ्जली अर्चना वन्दना हुन्छ, त्यहाँ हुन्छै हुन्छ। त्यसमा पनि विशेष तिथि तोकेर नक्षत्रका भरोसामा जहाँ गरिन्छ ती उहाँहरूको त मङ्गलाशासन हुन्छ नै हुन्छ। अनन्त सुखको ऐश्वर्यको कामना त हामी गर्छौँ गर्छौँ भने त्योभन्दा बढी जस्तै जयन्ती मनाउनका लागि म आज एक पाइलो सार्दैछु कसै कहाँ जान, कहीँ तीर्थस्थलमा जाने भने जसका लागि मनाउन जाँदैछ उहाँ 100 पाइला अगाडि सारेर आउनुहुन्छ, यो मेरा लागि आउँदैछ अनि यसलाई पनि म केही गर्छु। हामीले एकै पाइलो मात्रै सार्नुपर्छ। जसका निमित्त हामी केही जयन्ती मनाउँदैछौँ सत्कर्म भनेदेखि सुख ऐश्वर्य प्रदान गर्नका निम्ति उहाँ 100 पाइला अगाडि बढाएर हाम्रा नजिक आएर त्यो सुख ऐश्वर्य प्रदान गर्नुहुन्छ। त्यत्रो विशेषता छ। भगवान लक्ष्मी नारायणदेखि चलेर आएको जुन परम्परा हो, आज विश्वमा हाँकैदे हुन्छ कि श्री सम्प्रदाय जतिको दरिलो, शुद्ध र स्पष्ट सशक्त रूपमा अहिलेसम्म यज्ञ यागादि र स्वासदा अर्चन बन्धन कर्म गरेर संसारलाई एउटा सुख शान्ति प्रदान गर्ने सम्प्रदायलाई आज संसारका सबै गुरुजनहरूले मान्नुभएको छ र उद्घोष पनि छ। श्री सम्प्रदाय आज त्यो उच्च कोटिका स्तरमा पुगिसकेका छ। यसलाई हामीले पनि निरन्तरता दिउँ, हाम्रा भावी सन्तानलाई पनि गुरुका शरणमा पुर्याउँ, गुरुका शरणबाट मन्त्रदान ग्रहण गराउँ। तिनै मन्त्रदान शक्तिद्वारा यो लोकमा भयभरको विद्या, भयभरको धन दौलत, अनुभव, आयु ऐश्वर्य पाइन्छ। बिना गुरु शरणागति व्यक्तिले पटक्कै कहिल्यै कदाचित काहीँ पनि कथञ्चित उसले गतिमुक्ति पाउन सक्दैन हो। केही समयका लागि चाहिँ फेरि अन्यश्रित अन्य देवताहरू, उपायन्तर देवताहरूको एकदम कटिबद्ध भएर सेवा सम्मान गर्नुपर्दछ। साम्बत सदाशिवजीको गर्नुपर्दछ, सूर्यनारायणको गर्नुपर्दछ, गणनायकको गर्नुपर्दछ। हरेक प्रकारका देवी देवाङ्गनाहरूको बडो ध्यानपूर्वक सेवा सम्मान गरिसकेपछि त्यसको प्रतिफल मात्र प्रत्यक्ष श्री राम सम्प्रदायद्वारा सञ्चालित जुन श्री सम्प्रदाय हो, जसलाई चाहिँ भगवान स्वयंले सञ्चालन गरिदिनु भयो, अहिले आएर आचार्य परम्पराका रूपमा हाम्रा गुरुजनहरूले अगाडि बढाइदिइरहनु भएको छ। यसलाई हामीले संरक्षण गर्नुपर्दछ। यही नै हाम्रो परम धन हो, निधि हो। यसलाई त्याग्यौँ भनेदेखि हामी सर्वसाधारण व्यवहारका लागि मेरो प्राणधन भनेर सर्वसाधारण जीवन निर्वाहका लागि प्रयोग गरिने जुन धनलाई, जो नाशवान छ, चञ्चल छ, त्यसलाई नै प्राणधन मान्यो भने त खेर जाइन्छ। त्यसले गर्दाखेरि यो हाम्रो प्राणधन हो, हाम्रो यो नि परम धन हो, परम श्रेष्ठ कर्म यही नै हो। यसैले हामी उद्धारित हुन्छौँ। यसलाई कुनै प्रकारको अन्यथा नलिनुलाई, यसलाई अप्ठ्यारो रूपमा नलिकन यो जुन शरणागत शक्ति जुन समाजमा हामीले प्रवेश पायौँ त्यो नि हाम्रा लागि अनन्त सुखदायक छ र भावी सन्ततिका लागि पनि छ। यस्ता जयन्तीहरू अवश्य मनाउँ ताकि हाम्रा कठोर दोषहरू नष्ट भएर जान्छन्, छिपेका दोषहरू नष्ट भएर जान्छन् र भावी सन्ततिले पनि बिस्तारै त्यो रूपमा आएर त्यस अनुरूप व्यवहार गर्न सक्दछन्। माया ममतापूर्वक प्रवेश गरौँ। त्यसमा पनि विशेष मेरो आग्रह यो कि मन्त्र ध्यान, मन्त्रको अनुसन्धान गरौँ। पहिला रामानुज स्वामीजीको पहिलो घोषणा हो, त्यसपछि प्रपत्ति पाठ शुद्ध प्रकारले एउटा मन्त्र होस् अथवा एउटा श्लोक होस्, दुईटा श्लोक होस्, कसरी हुन्छ गर्ने बानी बसालौँ, दिनानुदिन गरौँ। यही नै परम सेवा हो, परम धर्म हो, परम दान हो, परम तीर्थ हो। यिनै शुभ सन्देशका साथ भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की।